एक अध्याय 7 is what?
7।
7.
8, 8, 4। 1को 7। ज्ञान, ज्ञान, here mention ज्ञान, yes.
ज्ञान, huh? Okay. Gyan is different, buddhi is different.
ज्ञान र बुद्धिमा चाहिँ अन्तर छ अरे।
Sometimes Bible, in the place where Bible use Gyan, Bible use also buddhi sometimes.
अनि बाइबलमा चाहिँ कहिलेकाहीँ ज्ञान र बुद्धिको दुइटै कुराहरू चाहिँ एकै अर्थको लागि पनि प्रयोग भएको हुन्छ।
But Gyan and buddhi is different.
तर ज्ञान र बुद्धि चाहिँ फरक कुरा हो।
Okay. So anyhow, both also good.
तर जे भए पनि दुइटै चाहिँ असल हो।
But Gyan is more important than buddhi.
अनि ज्ञान चाहिँ बुद्धिभन्दा पनि महत्त्वपूर्ण हुन्छ।
If we know this secret,
यदि हामी यो रहस्यलाई जान्यौँ भने
we will be successful in our life.
अनि हामी हाम्रो जीवनमा चाहिँ सफल हुन सक्छौँ।
Successful meaning, I'm not telling about you will have a long, big jamin, yeah, property, car and everything. I'm not talking about that.
अनि त्यो सफलता भनेको फेरि तपाईँहरूसँग धेरै जमिन, सम्पत्ति, घर, कार हुनु चाहिँ होइन।
But when you have gyan,
जब तपाईँ हामीमा ज्ञान हुन्छ,
घर, के अरे, घर, जमिन, गाडी, all will come in his own.
अनि तपाईँको जीवनमा चाहिँ त्यो घर, गाडीहरू अथवा जमिनहरू चाहिँ तपाईँको जीवनमा आउनेछ।
Here this scripture says, the verse, Proverbs chapter 1 verse 7 is the fear of the Lord is beginning of wisdom.
अनि हितोपदेश 1को 7मा भनेको छ होइन, परमेश्वरको भय नै ज्ञानको सुरु हो।
What is fear of God?
अनि परमेश्वरको भय चाहिँ के हो त?
Wisdom is, okay, this is very important. Okay, I want to say, wisdom is not just scared for God.
अनि सरी, बुद्धि भनेको चाहिँ, ज्ञान भनेको चाहिँ परमेश्वरसँग डराउनु मात्रै होइन।
Scared. The fear of the Lord is beginning of the wisdom.
अनि यसमा भनेको छ होइन, बुद्धि ज्ञानको सुरुवात चाहिँ परमेश्वरको भय मान्नु हो भनेर भनेको छ।
It's not getting scared when we look unto God.
अनि यसको अर्थ जब हामी परमेश्वरतिर हेर्छौँ, हामी चाहिँ डराउनु भन्ने चाहिँ होइन।
Wisdom is doing what God wants us to do.
अनि यो ज्ञान भनेको चाहिँ हामीले त्यो कुराहरू गर्नु हो जुन परमेश्वरले हामीलाई गरेको चाहनुहुन्छ।
Okay, just write it down. Wisdom is not what we want to do.
अनि त्यो ज्ञान भनेको यो कुरा होइन जुन तपाईँ हामीले गर्न चाहन्छौँ।
Wisdom is what God wants to do.
अनि त्यो ज्ञान भनेको चाहिँ जुन परमेश्वरले हाम्रो जीवनबाट गर्न चाहनुहुन्छ।
I want to give one illustration, some more clear. Two person come.
अनि एउटा उदाहरण उहाँले दिनुहुन्छ जसले तपाईँहरूलाई अझै स्पष्ट हुनेछ।
One person, one person, come, come, come.
एकजना आउनुहोस्।
Okay, open your glass. Okay. Wisdom is seeing through God's eyes.
अनि ज्ञान भनेको चाहिँ परमेश्वरको दृष्टिबाट हामीले हेर्नु हो।
This is wisdom.
यो चाहिँ बुद्धि हो।
Again, I tell, write down it. When I tell, I want to cry, like feel like I want to cry.
अनि जब यो कुरा उहाँले भन्दै हुनुहुन्छ, उहाँलाई चाहिँ रुन अनुभव भइरहेको छ, रुन मन लागिरहेको छ।
Seeing through God's eyes.
अनि ज्ञान भनेको चाहिँ हामी परमेश्वरको नजरबाट हेर्नु हो।
This is His eyes.
यो चाहिँ उहाँको आफ्नो आँखा हो।
Your Your glass, glass, glass. This is His eyes.
यो चाहिँ उहाँको दृष्टि हो, उहाँको आँखा हो।
Seeing through God's eyes.
अनि परमेश्वरको आँखाद्वारा हेर्नु भनेको,
This is God's eyes.
उदाहरणको निम्ति यो परमेश्वरको आँखा हो।
He wearing God's eyes.
अनि उहाँले चाहिँ परमेश्वरको आँखालाई लगाउनु भएको छ, पहिरिनु भएको छ।
Last earlier he was seeing through his eyes.
अघि उहाँले चाहिँ आफ्नै आँखाले हेर्दै हुनुहुन्थ्यो।
Now he is seeing through God's eyes.
अहिले चाहिँ उहाँले परमेश्वरको आँखाद्वारा उहाँले हेर्दै हुनुहुन्छ।
How God look at it something.
अनि कसरी परमेश्वरले कुनै चिजहरूलाई हेर्नुहुन्छ।
बुझ्नुभयो?
बुझ्नुभयो नि?
Okay, all understand, huh?
सबले बुझ्नुभयो?
Okay, so seeing through God's eyes.
हामीले चाहिँ ज्ञान भनेको परमेश्वरको दृष्टिबाट, परमेश्वरको नजरबाट चाहिँ चिजहरूलाई हेर्नु हो।
Some more clear, I tell you. Come.
अझै उहाँले स्पष्टसँग तपाईँहरूलाई भन्नुहुनेछ।
Your good name?
Ashish.
Ashish. This is Ashish. This is Ashish. यो अगाडि अगाडि आउनु। Okay, this is God.
Okay.
Okay. God.
Okay.
Clear.
अझै क्लियर चाहिँ पछाडि आशिष भाइ हुनुहुन्छ।
This is God. प्रभु हुनुहुन्छ।
अगाडि प्रभु हुनुहुन्छ।
Okay, now Ashish see through God's eyes.
अब आशिषले चाहिँ परमेश्वरको आँखाबाट चाहिँ हरेक कुरा हेरिरहनु भएको छ।
This is wisdom.
त्यो चाहिँ बुद्धि हो।
होइन।
ज्ञान, ज्ञान।
ज्ञान। This is ज्ञान।
त्यो चाहिँ ज्ञान हो।
Okay, understand?
बुझ्नुभयो?
This is ज्ञान। Okay, बस्नुहोस्।
माफ गर्नु होला, बुझ्नुभयो नि? ज्ञान है, बुद्धिलाई चाहिँ एकछिन नसम्झिनु होला, हाम्रो ज्ञान भाइलाई सम्झिनु।
Okay. Okay, we see some scripture.
अनि हामी केही वचन पदहरू हेर्नेछौँ।
Can we turn to 1 Corinthians
पहिलो कोरिन्थी
3, पहिलो कोरिन्थी 3, chapter 3.
पहिलो कोरिन्थी 3 अध्याय।
Okay, verse 9.
9 पदमा हामी हेर्नेछौँ।
3:19, sorry, 3:19.
3को 19।
Okay, we read from verse 18, nice.
18देखि हामी पढ्नेछौँ है। पहिलो कोरिन्थी 3 अध्याय 18बाट, 18 एन्ड 19।
Yeah.
म पढिदिन्छु है त। कसैले आफैलाई धोका नदेओस्। तिमीहरूमध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान भन्छन् भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्। किनकि संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो। किनकि लेखिएको छ, उहाँले बुद्धिमानहरूलाई तिनीहरूको धूर्ततामा पक्रनुहुन्छ।
Okay, we read यो संसारको बुद्धि।
संसारको बुद्धि।
What it says?
संसारको बुद्धि परमेश्वरको सामु मूर्खता हो।
मूर्खता हो। Okay, this word बुद्धि is actually mentioning
Knowledge.
Knowledge, no, होइन, ज्ञान।
ज्ञान।
ज्ञान, isn't it?
Here just mentioned बुद्धि।
बुद्धि, okay, never mind.
बुद्धिमान।
Okay, so in this world's बुद्धि
संसारको बुद्धि चाहिँ
in God's eyes is like fool.
अनि परमेश्वरको दृष्टिमा चाहिँ त्यो मूर्ख जस्तै हो, मूर्खता हो।
Verse 18, we read verse 18.
हामी 18 हेरौँ। कसैले कसैलाई धोका नदेओस्। तिमीहरू मध्ये कसैले यस युगमा आफैलाई बुद्धिमान सम्झन्छ भने त्यो मूर्ख बनोस्, ताकि त्यो बुद्धिमान बन्न सकोस्।
Okay, if anyone think that I know everything,
यदि कसैले चाहिँ सोच्दछ कि म सबै कुरा जान्दछु भने
he is fool.
ऊ चाहिँ मूर्ख हो।
What the मूर्ख हो? Is that
मूर्ख हो। Here.
Stupid?
मूर्ख, यस।
मूर्ख. Okay. If we think that we know everything,
यदि तपाईँ हामीले यो सोच्दछौँ कि म सबै कुरा जान्दछु भने हामी चाहिँ के हो?
We are fool.
मूर्ख हो। कसको दृष्टिमा? परमेश्वरको दृष्टिमा।
Bible say, let no man deceive himself. Can we deceive ourselves?
के हामी आफैले आफैलाई धोका दिन सक्छौँ?
Can we deceive ourselves?
धोका दिन्छौँ आफैले आफैलाई? दिइरहेको चाहिँ हुन्छ है।
When we think that we are बुद्धिमान, we are deceiving ourselves.
जब हामी आफैले आफैलाई सोच्छौँ म त धेरै बुद्धिमानी मान्छे भने आफैले आफैलाई हामीले धोका दिइरहेको हुन्छौँ भनेर वचनले भन्दछ।
बुझ्नुभयो? Okay, so That's why God says this world's wisdom, world's knowledge is fool unto God.
अनि त्यसकारण वचनले भन्दछ कि संसारको ज्ञानी र ज्ञान चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ मूर्खता, मूर्ख चिज हो, मूर्खता हो।
So verse 19, for the wisdom of the world, English, the wisdom, you know. Okay, English, the wisdom of the world, 19, 19. You see, for the wisdom, wisdom is what in just now?
बुद्धि,
Oina. Gyan.
ज्ञान।
The gyan of the world is foolishness with God.
अनि संसारको बुद्धि चाहिँ परमेश्वर, ज्ञान चाहिँ परमेश्वरको निम्ति चाहिँ मूर्खता हो।
ज्ञान. Buddhi, we can say Buddhi also, never mind. Okay.
बुद्धि पनि भन्न सकिन्छ, यहाँ पनि बुद्धि रहेछ, यसमा पनि बुद्धि छ।
Okay, so the wisdom of this world is foolishness.
अनि संसारको ज्ञान बुद्धि चाहिँ मूर्खता हो।
How come la?
कसरी? कसरी?
If the world's wisdom is foolishness, means our wisdom is, God is pleasing with our wisdom, or is his wisdom. No, world's wisdom is foolishness, right?
Yes, right.
But God's wisdom is the real wisdom.
के अरे संसारको जुन ज्ञान बुद्धि चाहिँ नि मूर्खता हो भने परमेश्वरको ज्ञान र बुद्धि चाहिँ नि हाम्रो निम्ति महत्त्वपूर्ण कुरा हो।
Hitopadesha 14 Adhyay.
हितोपदेश 14मा हामी हेरौँ।
Now I ask you, good name. Here good name.
तपाईँले सोध्दै हुनुहुन्छ, यहाँ तपाईँको असल नाम छ,
Here gold, asal naam haina, ramro
सुन छ।
good name.
Good name is असल नेम, असल नाम।
Asal naam. Good name is bring, he's a good person, he's a very honest person, that is good name, okay?
Yes, प्रतिष्ठित, असल नाम अथवा प्रतिष्ठित नाम।
Asal naam. Here asal naam. Here is gold and silver.
यता चाहिँ सुन र चाँदी,
Which one you take? I must say, tell me the truth.
तपाईँले कुन रोज्नुहुन्छ? तर सत्य भन्नुहोस्, परमेश्वरले हेर्दै जानुहुन्छ है।
Your gold and silver,
यतातिर चाहिँ सुन चाँदी छ, उता चाहिँ असल र प्रतिष्ठित नाम छ,
your good name.
असल नाम छ। कुन रोज्नुहुन्छ? हजुर, असल नाम।
Didi Baini telling asal naam, I know believe. Silver, gold they like.
भन्नुहुन्छ असल सम्मानित प्रतिष्ठित नाम।
God say asal naam is better than silver and gold.
अनि त्यो चाहिँ सुन र चाँदी भन्दा धेरै असल हो। यो चाहिँ म श्रीमतीलाई पनि पठाइदिनु पर्यो यो भर्स चाहिँ।
So, how come asal naam is better than silver and gold?
अनि कसरी चाहिँ असल नाउँ चाहिँ होइन सुन र चाँदी भन्दा उत्तम हुन्छ त?
When I am honest,
अनि जब म इमान्दार हुन्छु
I can get silver and gold.
अनि त्यसपछि तपाईँले चाहिँ सुन र चाँदी पनि तपाईँले प्राप्त गर्न सक्नुहुन्छ।
I told you last time one story.
अनि तपाईँहरूलाई पछिल्लो समयमा एउटा कथा उहाँले भन्नुभएको थियो।
Boss is inside the room. अनि मालिक रुमभित्र हुनुहुन्थ्यो। After 5, office all closed already.
अनि 5 बजे जुन कार्यालय सबै बन्द भइसकेको थियो।
This Christian Viswasi man was still in the office.
अनि एउटा क्रिस्चियन विश्वासी व्यक्ति कार्यालयमै हुनुहुन्थ्यो, अफिसमै हुनुहुन्थ्यो।
He got asal naam
अनि उहाँको चाहिँ असल नाम थियो, उहाँ चाहिँ इमान्दार हुनुहुन्थ्यो, उहाँको चाहिँ प्रतिष्ठित नाम।
because he come to office early, leave the office late.
अनि उहाँ अफिसमा कार्यालयमा छिट्टै आउनुहुन्थ्यो अनि ढिलो फर्किनुहुन्थ्यो।
Sapa Mari Lambert company.
कम्पनीमा तपाईँहरू ढिलो गर्नुहुन्छ, छिटै जानुहुन्छ होला।
Coming for
अनि त्यो अफिसमा चाहिँ फोन आइरहेको रहेछ, घन्टी बजिरहेको रहेछ अनि मालिकको लागि।
the boss. Oh, you want to speak to my boss? Wait, huh? Like,
अनि के तपाईँ मेरो मालिकसँग काम गर्न, कुरा गर्न चाहनुहुन्छ, पर्खिनुहोस् भन्दै बस्दै,
oh, Malik.
ए मालिक ल तपाईँको फोन आयो भनेर,
Got telephone.
अनि तपाईँको लागि चाहिँ एउटा कल छ भनेर भन्नुभयो।
Malik say, tell the phone caller I'm not in.
अनि उहाँले मालिकले भन्नुभयो अरे, ए त्यो फोन गर्ने व्यक्तिलाई भन्देऊ म चाहिँ अफिसमा छैन भनेर भन्देऊ भन्नुभयो।
This Christian, he don't want to lie.
अनि यो विश्वासीले चाहिँ अब झुट बोल्न चाहनु भएन।
He tell boss, "Boss, I don't lie, boss." How to tell him?
अनि उहाँले भनेर, बोस, मलाई चाहिँ झुट बोल्न सक्दिनँ म, अनि कसरी भन्नु भनेर चाहिँ उहाँले सोध्नु भयो अरे मालिकले।
He tell, "तेरिका, म तपाईँको मालिक, why you don't listen to me?"
अनि बोसले, ए, म तिम्रो मालिक हो, मैले भने किन तिमी मान्दैनौ?
"Sorry, boss, I cannot lie because I believe Jesus."
अनि उहाँले भन्नुभयो अरे, बस मालिक, मलाई क्षमा गर्नुहोस्, म ढाँट्न सक्दिनँ किनभने म यीशुमा चाहिँ विश्वास गर्छु।
Boss very angry.
अनि उहाँ धेरै रिसाउनु भयो अरे मालिक।
He come and talk in the phone.
अनि आएर फोनमा कुरा गर्नुभयो अरे।
After talking, he tell the man, "You wait and see what I do for you."
अनि उहाँले भन्नुभयो, तँ पर्खिराख, अब म चाहिँ के गर्छु तेरो लागि भनेर भन्दै रिसाउनु भयो होला।
After 2 weeks,
अनि 2 हप्तापछि
account department,
अनि जुन लेखा शाखा भनौँ नेपालीमा होइन,
there is somebody steal money.
अनि त्यहाँ लेखा शाखा एकाउन्टबाट चाहिँ कसैले पैसा चाहिँ चोर्नु भयो अरे।
But this man who answered the phone is normal office boy only.
अनि यो फोन गर्ने व्यक्ति चाहिँ एउटा अफिसको होइन, के भनौँ, क्लर्क भनौँ अथवा अफिसमा काम गर्ने पिउन जस्तै हुनुहुन्थ्यो अरे।
Peon, peon. So somebody in the account department, staff stole money.
अनि एकाउन्टको शाखाबाट मानिस, कुनै होइन कर्मचारीले पैसा चाहिँ चोर्नु भयो अरे।
But now boss thinking, boss already sacked him. Boss already sacked those who steal the money.
अनि त्यो साहुले चाहिँ चोरेको मान्छेलाई चाहिँ उहाँले भेटाउनु भयो अरे, कसले चोरेको भनेर।
Now boss thinking to put somebody who is very honest.
अनि त्यो स्थानमा चाहिँ कुनै एउटा इमान्दार व्यक्तिलाई चाहिँ उहाँले राख्न चाहनुहुन्थ्यो त्यो एकाउन्ट शाखामा।
Who do you think the boss will put there?
अनि
God is looking for an honest man.
त्यो साहुले चाहिँ एउटा इमान्दार व्यक्तिलाई चाहिँ खोज्नुभयो, अब कसलाई त्यो स्थानमा राख्ने काममा भनेर। तपाईँलाई के लाग्छ, कसलाई राख्नुभयो होला त्यो ठाउँमा? या honest.
Yeah, the honest man. Boss put the honest man, high position now, no more peon. How position now, salary also increase.
अनि अब बोसले चाहिँ त्यो पिउनलाई चाहिँ त्यो उच्च ओहदामा राख्नुभयो अनि तलब पनि धेरै आउने ठाउँमा चाहिँ बोसले राख्नुभयो।
Good name is more desirable than silver and gold.
त्यसकारण असल नाम चाहिँ होइन सुन र चाँदी भन्दा पनि महत्त्वपूर्ण हुन्छ।
1, 22 1, 22 1, yeah.
22:1, धेरै धन सम्पत्ति भन्दा असल नाउँ चाहिँ रोज्नु वाञ्छनीय हुन्छ।
Hallelujah.
Amen.
Hallelujah. But our eyes, when we see our eye, we see silver and gold. What good name, la, yeah, silver and gold.
अनि हाम्रो आँखाले चाहिँ के हेर्छौँ भन्दा सुन र चाँदीलाई हेर्छौँ, असल नाम किन चाहियो भनेर, किनभने त्यो चाहिँ हाम्रो ज्ञान हो र हाम्रो हेराइ हो।
One, okay, just finish. Second,
दोस्रो,
if somebody punch me,
अनि कोहीले चाहिँ मुक्का हान्यो भने,
come brother, very good announcing like this. When he punched me,
जब त्यो भाइले मुक्का हान्नु भयो भने पास्टरलाई,
what I must do?
उहाँले चाहिँ के गर्ने?
I also punch la.
उहाँले पनि हान्नुपर्ने मुक्का।
Huh? This is संसारको बुद्धि.
यो चाहिँ संसारको बुद्धि हो।
बुझ्नुभयो? People say, "Hey, he beat you, you no beat him. Ah, yeah, what is this? You same like girl la, like this. Huh?" बुझ्नु?
संसारको बुद्धिले के भन्छ, ए तैँले तँलाई एक मुक्का हान्यो, तैँले चाहिँ हान्दै हान्नुहोस् त कस्तो केटी जस्तो मान्छे, हिम्मतै नभएको भन्यो। संसारको बुद्धिले चाहिँ त्यसो भन्छ।
That's why संसारको बुद्धि say like this. Human बुद्धि say, when he beat me, I must beat him back.
अनि संसारको बुद्धिले चाहिँ त्यही भन्छ होइन कि जब कसैले तिमीलाई चाहिँ हिर्काउँछ भने तिमीले पनि बदला लिनुपर्छ।
Revenge. Romi 12. This is seeing through God's eyes.
अनि रोमी 12 अध्यायमा हामी हेर्छौँ जुन चाहिँ परमेश्वरको दृष्टिले चाहिँ हामी हेर्ने कसरी भनेर।
Romi 12.
Okay, verse 19,
19 पद, रोमी 12को 19।
19, 20.
19 र 20 है, 12को। प्रिय हो।
Wait, wait, wait. 17 onwards.
17देखि हेर्नेछौँ। रोमी 12को 17देखि, कसैलाई खराबको सट्टा खराब नगर, जुन कुरा सबै मानिसहरूका दृष्टिमा आदरणीय छ तिनमा ध्यान देऊ। हुन सक्छ भने सकेसम्म सबैसँग शान्तिमा बस। प्रिय हो, आफैले कहिल्यै बदला नलेऊ, तर परमेश्वरको क्रोधमा छोडिदेऊ। किनभने लेखिएको छ, बदला लिने काम मेरो हो, म नै बदला लिनेछु, परमप्रभु भन्नुहुन्छ। 19, 20।
19. Finish already. 20, 20.
बरु तिम्रो शत्रु भोकाएको छ भने त्यसलाई खुवाऊ, त्यो तिर्खाएको छ भने त्यसलाई पानी देऊ। त्यसो गर्नाले तिमीले त्यसको टाउकोमा आगोको भुङ्ग्रो थुपार्नेछौ।
21.
खराबीबाट पराजित नहो, तर खराबीलाई भलाइले जित।
Hallelujah.
Amen.
World say when he punch you, you punch you back.
अनि संसारको बुद्धिले भन्छ, कसैले तिमीलाई मुक्का हान्यो भने तिमीले पनि उसलाई मुक्का हान।
He do wrong to you, you do wrong back to him.
अनि कसैले तिमीलाई गलत गर्यो भने तिमीले पनि उसलाई चाहिँ बदला लियो, गलतै गर।
He go and see Jakri Boxi do mantra tantra for you. You also go and see Jakri Boxi and do mantra tantra for him.
अनि कुनै व्यक्तिले तपाईँलाई होइन टुनामुना गर्यो भने होइन, विभिन्न खराब कुरा गर्यो भने तिमीले पनि त्यसको निम्ति त्यसै गर भनेर संसारको बुद्धिले भन्दछ।
But God say, love your enemy.
तर प्रभु भन्नुहुन्छ होइन, आफ्नो शत्रुलाई प्रेम गर।
When he hungry, give him food.
अनि तिम्रो शत्रु भोकाएको छ भने उसलाई खाना देऊ।
When he is thirsty, give him water.
अनि ऊ तिर्खाएको छ भने पानी देऊ।
Do not, the verse 21, do not overcome by evil, but overcome evil with good.
अनि तपाईँले चाहिँ खराबीलाई खराबीले नजित, तर त्यो खराबीलाई चाहिँ असल कुराले जित भनेर चाहिँ 21ले भन्दछ।
Hallelujah. This is the seeing through God's eyes.
यो तरिका चाहिँ परमेश्वरको दृष्टिबाट हेर्ने तरिका हो।
This is God's buddhi, God's gyan.
यो चाहिँ परमेश्वरको ज्ञान हो।
Hallelujah.
Amen.
My brother borrowed from me 116,000.
अनि पास्टरज्यूको दाजुले, पास्टरज्यूको ब्रदरले चाहिँ उहाँसँग 1,16,000, ल खोल्नुपर्छ, 1,16,000 सापटी लिनुभएको थियो।
He never talked about that.
अनि उहाँले त्यो पैसा सापटी लिएको कहिल्यै कुरा गर्नु भएन।
I also keep quiet.
अनि उहाँ पनि चुप लाएर बस्नुभयो।
Okay. I tell you why I keep quiet.
तपाईँलाई उहाँले भन्न चाहनुहुन्छ उहाँ किन चुप लाग्नुभयो भनेर।
So one day he get Employment Provident Fund, EPF money.
अनि एक दिन उहाँले सञ्चय कोषको पैसा प्राप्त गर्नुभयो उहाँको दाजुले।
So he give me, bring 40,000.
उहाँले 40,000 लिएर आउनुभयो।
He tell, oh, bhai, I borrow from you 40,000. He borrow from me how much?
116.
116. But he tell me, I borrow from you 40,000, I give you 40,000, settle.
अनि उहाँले भन्नुभयो 1,16,000 सापटी लिनुभएको रिङ्गेट होइन, नेपाली होइन फेरि। अनि उहाँले चाहिँ जब त्यो सञ्चय कोषबाट पैसा प्राप्त गर्नुभयो अनि 40,000 लिएर, भाइ मैले तिमीलाई 40,000 लिएको थिएँ, 40,000 फिर्ता दिएँ, हाम्रो अब कारोबार रफा दफा भयो भन्नुभयो अरे।
Because I give that money because his house, bank want to take his house.
उहाँले त्यो सापटी किन दिनुभएको थियो भन्दाखेरि ब्याङ्कले चाहिँ उहाँको घर चाहिँ उहाँबाट लिन लागेको थियो।
I said, hey, not 40,000, 116,000.
अनि उहाँले 40,000 होइन, 1,16,000 हो भनेर भन्नुभयो अरे।
He said, no, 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 no. His voice changed.
अनि उहाँको आवाज स्वर फेरियो अरे, कहाँ हुन्छ त्यत्रो, होइन भनेर भन्नुभयो होला।
No, 106, 40,000 only.
होइन, त्यत्रो 1,16,000 होइन, मैले जम्मा 40,000 हो लिएको भन्नुभयो अरे।
I told him,
अनि उहाँले भन्नुभयो,
"Never mind, it's okay, never mind, never mind, never mind.
ठिकै छ, ठिकै छ, केही छैन, केही छैन।
If you want to give 40,000, never mind, no problem."
तपाईँले 40,000 दिन चाहनुहुन्छ, केही छैन, समस्या भएन भन्नुभयो अरे।
I told him, for me, money is not important.
अनि उहाँले भन्नुभयो अरे, मेरो लागि त्यो पैसा धेरै महत्त्वपूर्ण होइन।
116,000 not important.
1,16,000 चाहिँ ठुलो कुरा र महत्त्वपूर्ण कुरा होइन।
Your relationship is more valuable than money for me.
अनि दाजुभाइको सम्बन्ध चाहिँ त्यो पैसाको मूल्यभन्दा धेरै मूल्यवान छ भनेर भन्नुभयो अरे।
Hallelujah, hallelujah, China.
Hallelujah छैन।
All thinking, oh, so much money, pastor. All thinking, I know. All thinking, oh, pastor gives so much money.
सबैले चाहिँ परमेश्वरको महिमा होइन, होइन, पास्टरले धेरै पैसा दिनुभएछ, पास्टरलाई धेरै नोक्सान भएछ भनेर पिरमा पर्नुभयो क्या।
I think you all will say hallelujah. No, I told him, brother, for me, you are important.
अनि उहाँले भन्नुभयो, दाजु, तपाईँ मेरो निम्ति पैसाभन्दा महत्त्वपूर्ण हुनुहुन्छ भनेर भन्नुभयो।
I said, because of money, I don't want to lose your relationship.
अनि पैसाको कारणले म तपाईँसँगको सम्बन्धलाई म गुमाउन चाहन्न।
Yeah, in world eye, money is important.
अनि संसारको दृष्टिमा र नजरमा चाहिँ पैसा महत्त्वपूर्ण कुरा हो।
I tell you in right way.
अनि तपाईँहरूलाई सही बात तरिकाले उहाँले भन्नुहुनेछ।
Okay. In this world, money is valuable, valuable,
अनि यो संसारमा पैसा चाहिँ मूल्यवान हो।
Valuable. Valuable. But in God's eyes,
तर परमेश्वरको दृष्टिमा
money is not valuable.
पैसा चाहिँ मूल्यवान होइन।
My relationship is God value more than my money.
अनि परमेश्वर हाम्रो रिलेसन जुन सम्बन्धको मूल्य चाहिँ परमेश्वरको दृष्टिमा पैसाभन्दा धेरै मूल्यवान छ।
Hallelujah. Hallelujah. Today my five brother are very united, very happy.
अनि आजको दिनमा उहाँका पाँच दाजुभाइहरू एकदमै एकतामा हुनुहुन्छ र एकदमै खुसियाली सम्बन्धमा हुनुहुन्छ।
We celebrated my mother's 88th birthday about 3 weeks ago.
अनि 3 हप्ता अगाडि चाहिँ हाम्रो क्याम्प भइरहेको समयमा उहाँको आमाको 88औँ जन्मदिन चाहिँ मनाउनु भयो।
All my five brothers was there.
अनि उहाँको पाँचवटै दाजुभाइहरू त्यहाँ हुनुहुन्थ्यो।
All the family members was there.
अनि सबै परिवारको सदस्यहरू त्यहाँ हुनुहुन्थ्यो।
300 friends, mother's friends, our friends was there.
अनि 300 चाहिँ उहाँको अनि आमाको दाजुभाइको सबै साथीहरू चाहिँ त्यहाँ हुनुहुन्थ्यो।
Many people say,
अनि धेरै मानिसहरूले भन्नुभयो,
"I see you five people so united."
अनि उहाँले भन्नुभयो अरे, मैले तिमी पाँच दाजुभाइमा धेरै एकता देखेँ।
Indians say, my eyes are bad eyes, something like that.
अनि
Many bad eyes see you today. See all of you today.
अनि
Nepali culture have bad eyes. After that, after function, they go home, they come, come, brother. Okay, after function, go back home, they after that, throw outside, got or not?
Yeah.
Ah, yeah, okay, right.
उहाँले भन्नुभएको अर्थ चाहिँ नजर लाग्यो भन्छ नि। अनि उहाँको पाँच दाजुभाइको त्यो एउटा मेलमिलाप देखेर धेरैजनाको नजर चाहिँ लाग्यो त्यो समयमा भनेर भन्नुभयो नि।
Many people say, you go home, you do like this, all five brothers stand like that, all do like this, do like this, two, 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 after that throw. Got that?
Yeah, Indian Nepali culture they अनि त्यसरी चाहिँ अब धेरै मानिसहरूले त्यो भन्नुभयो अरे, तिमीहरूको असल सम्बन्ध देखेर धेरैको नजर लाग्यो होला, घर गएर त्यो नजर उतार्नु भनेर भन्नुभयो अरे अब।
Got that? Have, okay. Hallelujah. Is testimony for the Lord.
अब यो चाहिँ परमेश्वरको निम्ति एउटा चाहिँ गवाही हो।
If I fight with my brother, yo, I give you 16,000, you only give me 40,000. If I fight with him, what will happen?
अनि यदि उहाँले दाजुसँग मैले 1,16,000 दिएको प्रमाण छ, यी कहाँ 40,000 हो भनेर झगडा र लडाइँ गरेको भए के हुन्थ्यो?
Separate.
सम्बन्ध चाहिँ छुटिन्थ्यो।
All will ask, They say, Prabhu Yesu, Prabhu Yesu, by thy no talking, what happened?
अनि मानिसहरूले यिनीहरूले खालि प्रभु येशू प्रभु येशू भन्छन्, तर दाजुभाइको सम्बन्ध राम्रो छैन, एक आपसमा बोलचालै छैन भनेर भन्ने थिए मानिसहरूले।
Okay. A lot of things. For God, our relationship is very valuable.
अनि परमेश्वरको नजर र दृष्टिमा चाहिँ हामीहरू बिचको जुन सम्बन्ध र नाता चाहिँ धेरै मूल्यवान हुन्छ।
In Luke chapter 12, no need to take, 19 onwards.
अनि लुकाको 12 अध्यायमा 19देखि अगाडि।
I will tell the story, no need to read, no need to read.
तपाईँहरूले पढ्नु पर्दैन, उहाँले चाहिँ भन्नुहुनेछ।
There is rich man.
त्यहाँ चाहिँ धनी मानिस छ।
He said, this year my crops is much, many.
अनि यो वर्ष मेरो अन्नबालीहरू धेरै राम्रो भयो, फसल धेरै राम्रो भयो।
What I going to do? I going to destroy all the storeroom. I going to put be a big storeroom and then put everything inside.
अनि मेरो सानो सानो त्यो अन्नको भण्डारहरूलाई तोडताड गरेर म ठुलो भण्डार बनाउँछु र त्यो सबै अन्नबालीहरू चाहिँ म स्टोर गर्छु, जम्मा गर्छु।
Oh, this यो हो मानिसको आकाशको अगाडि आँखाको अगाडि this is important.
आँखा। अनि मानिसको नजरमा दृष्टिमा चाहिँ धन सम्पत्ति अन्न बालीहरू महत्त्वपूर्ण हुन्छ।
But God said, God came to him that night.
अनि परमेश्वर त्यो राति उस कहाँ आउनुभयो।
He said, a fool,
ए मूर्ख,
tonight I will take your soul where all your things you save will go.
अनि म आजै राति म तेरो प्राण लिनेछु, अनि यो सबै चिजहरू तैँले कतिखेर र कसरी गर्छस् भनेर प्रभुले भन्नुभयो।
For God is your atma, your soul is important.
अनि परमेश्वरको दृष्टिमा तपाईँको चाहिँ प्राण आत्मा चाहिँ महत्त्वपूर्ण हो।
If you gain the whole world, you lose your soul. What is that? Nothing.
अनि तपाईँले संसार जित्नुभयो, संसारमा सबैभन्दा तपाईँ धनी हुनुभयो, तर आफ्नो प्राण गुमाउनु भयो भने के अर्थ हुन्छ त्यसको?
But I give you one very important successful key.
तर तपाईँहरूलाई आज धेरै महत्त्वपूर्ण सफल हुने एउटा चाबी चाहिँ उहाँले दिनुहुन्छ भने।
First King,
पहिलो राजा,
3 अध्याय,
पहिलो राजाको 3 अध्याय।
very important. You want money?
तपाईँलाई मनी पैसा चाहिन्छ भने,
You want richness of the world?
अनि तपाईँ संसारको समृद्धि चाहनुहुन्छ भने,
I will give you this secret points.
अनि तपाईँहरूलाई यो रहस्यको चाहिँ बुँदा तपाईँलाई दिनुहुन्छ उहाँले।
Verse 3 onwards,
3:3।
3 to 15 la.
3:3 to 15। Okay, म पढिदिन्छु है त। ज्ञानको निम्ति सोलोमनको माग भनेर छ, 3 अध्याय 3देखि। सोलोमन आफैले चाहिँ आफ्ना
Can somebody else read that?
Okay.
Can someone read?
तपाईँहरू मध्ये कसैले पढ्नुहुन्छ 3देखि 15सम्म? 15, right?
Yeah.
कसले पढ्नुहुन्छ बहिनी?
3 to 15.
Mic.
Mic, mic, mic. Bye, bye, mic.
अगाडि आउनुहोस्। 3देखि।
सोलोमन आफैले चाहिँ आफ्ना पिता दाउदले बनाएका धार्मिक विधानहरूको पालन गर्दै परमप्रभुलाई नै प्रेम देखाए, तर तिनले डाँडाका थानहरूमा बलि चढाए र धूप बाले। सोलोमन राजा गिबोनमा बलिदान चढाउनलाई गए, किनकि डाँडाका थानहरूमा सबैभन्दा मुख्य स्थान यही थियो। त्यहाँ वेदीमा तिनले 1000 होमबलि चढाए। गिबोनमा परमप्रभु परमेश्वर राति सपनामा देखा परेर तिनलाई भन्नुभयो, तिमी मसित जे माग्छौ त्यो दिनेछु। सोलोमनले जवाब दिए, तपाईँले आफ्नो दास मेरा पिता दाउदलाई ठुलो दया देखाउनुभयो, किनभने उहाँ तपाईँप्रति विश्वासयोग्य हुनुहुन्थ्यो र धार्मिक र हृदयमा ठिक हुनुहुन्थ्यो। तपाईँले उहाँप्रति यो ठुलो दया कायम नै गरिदिनु भएको छ र अब उहाँपछि सिंहासनमा बस्नलाई तपाईँले उहाँलाई आज यो दिन एकजना छोरो दिनुभएको छ। अब हे परमप्रभु मेरा परमेश्वर, तपाईँले आफ्नो दासलाई मेरा पिता दाउदको सट्टामा राजा तुल्याउनु भएको छ, तर म त सानै बालक मात्र छु र मेरो कर्तव्य म जान्दिनँ।
म तपाईँको दास यहाँ तपाईँले चुन्नुभएको तपाईँका प्रजाको बिचमा छु, जो असङ्ख्य र अनगिन्ती छ। यसकारण तपाईँको प्रजालाई ठिकसित शासन गर्नलाई बुझ्ने मन आफ्नो दासलाई दिनुहोस् र त्यसले असल र खराबको भेद छुट्याउन सकोस्, किनकि तपाईँको यस ठुलो प्रजालाई कसले शासन गर्न सक्छ र? सोलोमनले यो कुरा मागेकामा परमप्रभु प्रसन्न हुनुभयो। यसकारण परमेश्वरले तिनलाई भन्नुभयो, तैँले यो कुरा मागेकोले म तैँले आफ्नो निम्ति लामो आयु अथवा धन सम्पत्ति वा तेरा शत्रुहरूको प्राण नमागेको, तर ठिकसित न्यायको निधो गर्नलाई बुद्धि मागेको कारणले तैँले मागेका म पुरा गर्नेछु। म तँलाई बुद्धिमान र निधो गर्न सक्ने मन दिनेछु कि तेरो अघि तँ जस्तो कहिले कोही भएको छैन, न तेरो पछि कहिले अरू कोही हुनेछ। यसबाहेक तैँले नमागेका ती कुराहरू अर्थात् धन सम्पत्ति र मान पनि म तँलाई दिनेछु, यहाँसम्म कि तेरो जीवनकालमा राजाहरूमध्ये कुनै पनि तेरो बराबरी हुने छैन। अनि तेरो पिता दाउदले गरे झैँ यदि तँ मेरा मार्गमा हिँडिस् र मेरा धर्मविधिहरू र आज्ञाहरू पालना गरिस् भने म तँलाई दीर्घायु तुल्याउनेछु। तब सोलोमन बिउजे र यो त सपना रहेछ भनी तिनले थाहा
14, 14 now.
40, 15 also.
Okay.
पाए।
Only 14.
त्यसपछि तिनी यरूशलेममा फर्के र परमप्रभुका करारको सन्दुकको सामु खडा भए र होम बलि र मेल बलि चढाए। तब तिनले आफ्ना सबै भारदारहरूलाई भोज दिए। आमेन।
Amen.
Amen.
Amen. So God asked Solomon, Solomon, what do you want?
अनि परमेश्वरले सोलोमनलाई सोध्नुभयो, तिमी के चाहन्छौ?
God gave Solomon a blank check.
अनि परमेश्वरले सोलोमनलाई चाहिँ यो Sign चाहिँ गरेको तर रकम नभरेको, कति जति पनि रकम भर्न मिल्ने खाली चेक चाहिँ दिनुभयो अरे परमेश्वर।
Khali check. Solomon, berapa ribu mau?
अनि सोलोमन, तिमीलाई कति करोड, कति लाख, कति मिलियन चाहियो?
US dollar or Malaysia ringgit?
US dollar चाहियो कि मलेसियाको रिङ्गेट चाहियो भनेर।
Wow. What an opportunity.
ओ, कस्तो अवसर चाहिँ परमेश्वरले सोलोमनलाई दिनुभएको होइन?
God is asking, what do you want? I will give you.
अनि प्रभुले भन्नुभयो, तिमीलाई के चाहियो सोलोमन, म तिमीलाई दिनेछु।
He asked, God, I want your wisdom.
अनि तर सोलोमनले के मागे? प्रभु मलाई चाहिँ ज्ञान दिनुहोस्, बुद्धि दिनुहोस्।
God say, you never ask for your enemy, you never ask long life, you never ask all the worldly health.
अनि प्रभुले भन्नुभयो, तिमीले चाहिँ होइन स्वास्थ्य पनि मागेनौ, तिम्रो शत्रुहरूलाई नाश गर्ने कुरा पनि मागेनौ, धन सम्पत्ति पनि मागेनौ।
Because you never ask the wealth of the world, all these things, you ask wisdom, I will give you the things you never ask.
अनि प्रभुले भन्नुभयो, तिमीले चाहिँ संसारको महत्त्वको चिजहरू तिमीले मागेनौ, त्यसकारण म तिमीलाई यो चिज दिनेछु जुन तिमीले मागेको छैनौ।
Hallelujah.
Amen.
Hallelujah. So when we see things through God's eyes,
अनि त्यसकारण जब हामी परमेश्वरको दृष्टिबाट चिजहरूलाई, अवस्था परिस्थितिहरूलाई हामी हेर्छौँ,
God's blessing will come to us.
अनि परमेश्वरको आशिष चाहिँ हामीमा आउँदछ।
In Bhajan Sansara 23,
अनि भजन सङ्ग्रह 23मा हामी हेऱ्यौँ भने
last verse,
23 है,
23, last verse, 23, verse 6.
23को 6, भजन सङ्ग्रह 23को 6।
Can someone read?
हजुर, कसैले पढ्न सक्नुहुन्छ? बहिनी भेटाउनु भएन? भाइले भेटाउनु भयो? पढ्नु, म समय दिन्छु, पढ्नु।
यहाँ यसरी लेखेको छ, निश्चय नै तपाईँको भलाइ र करुणा मेरो जीवनभरि म पछि लाग्नेछ र परमप्रभुको घरमा म सदा सर्वदै बास गर्नेछु। आमेन।
All the blessing will follow us.
अनि यसमा भनिएको छ, सबै आशिषका कुराहरू चाहिँ तपाईँको पछि पछि लाग्नेछ अरे।
Hallelujah.
Amen.
See, wisdom is seeing through God's eyes.
अनि त्यो ज्ञान भनेको चाहिँ के रहेछ भन्दा संसारमा हामीले सिकेको, पढेको, तालिम गरेको होइन, पढाइ गरेको चिज होइन, तर परमेश्वरको दृष्टिबाट हेर्नु चाहिँ ज्ञान हो।
My brother only give me 40,000.
अनि उहाँको दाजुले चाहिँ उहाँलाई जम्मा 40,000 फिर्ता गर्नुभयो।
I don't know where the 40,000 gone.
अनि उहाँलाई पनि थाहा छैन त्यो 40,000 कता खर्च भयो।
But God has blessed me.
तर परमेश्वरले चाहिँ उहाँलाई धेरै आशिष दिनुभएको छ।
I never think that I will buy a house.
अनि उहाँले कहिल्यै कल्पना गर्नु भएको थिएन उहाँले घर किन्न सक्नुहुन्छ भनेर।
Pandamaran, there is one flats, apartment, Old one, yeah.
अनि पाण्डामारानमा चाहिँ, I know that old one, right? Near the Balai.
Yeah.
अनि पाण्डामारन कलाङ भिल्लाको छेउतिर पुरानो एउटा अपार्टमेन्टमा उहाँहरू बस्नुहुन्थ्यो अरे।
I go and pray for that. Oh, Prabhu, give these flats in Jesus' name. Prabhu Yesu ko nama, यो घर मेरो घर हो, पुरानो सानो घर हो। प्रभु, यो घर, यो घर, यो घर, यो घर, यो घर।
अनि उहाँले चाहिँ प्रभुको नाउँमा त्यो घर चाहिँ प्रभु मलाई यो जुटाइदिनुहोस् भनेर प्रार्थना गर्नुभएको थियो अरे, पुरानो घर।
यो मानिसको बुद्धि हो, योजना।
बुद्धि। मान्छेको बुद्धि योजना चाहिँ त्यस्तो हो।
But God gave me two house in Taman Sentosa, very big house, six room.
अनि तर प्रभुले चाहिँ उहाँलाई तमन सन्तोषामा दुईटा ठुलो घर दिनुभएको छ, छ छवटा रुमहरू भएको ठुलो घर दिनुभएको छ।
Hallelujah.
आमेन।
That is not important for me even now.
तर त्यो घर चाहिँ उहाँको निम्ति महत्त्वपूर्ण होइन।
My prayer, if I ask God, I tell God, I don't want anything.
अनि उहाँको प्रार्थनामा जब उहाँले प्रार्थना गर्नुहुन्छ, प्रभु मलाई केही कुराहरू चाहिँदैन, म तपाईँलाई चाहन्छु।
I want you. I want you enough.
अनि तपाईँ मेरो निम्ति पर्याप्त हुनुहुन्छ।
Think somehow I got 10 minutes, I tell this story, I finish.
अनि उहाँसँग 10 मिनट छ, एउटा कुरा भनेर उहाँले चाहिँ सक्नुहुनेछ।
There is one rich man.
अनि एकजना धनी मानिस हुनुहुन्थ्यो।
He tell all the people, okay, all the gaon people, you can come and take inside my house whatever you want.
अनि उहाँले गाउँको मानिसहरूलाई भन्यो, तपाईँहरू आउनुहोस्, मेरो घरभित्र भएको जे कुरा छ तपाईँ चाहनुहुन्छ त्यो तपाईँ लैजान सक्नुहुन्छ।
So all people go and take television, some take fan, some take rice cooker, some take what you got, that blender, everything.
अनि मानिसहरू गएर होइन घरमा भएको काम लाग्ने चिजहरू टिभी, राइस कुकर, मिक्सर के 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 होइन लिएर जानुभयो अरे।
What one person thinking,
अनि एकजना मानिसले सोच्यो,
he want the whole thing for himself.
अनि उसले चाहिँ सबै त्यहाँ भएको चिज चाहिँ उसले चाहिँ त्यो प्राप्त गर्न चाहन्थ्यो।
What to do?
के गर्ने होला?
What he did?
उसले के गर्यो भन्दा
He go and carry the Malik.
मालिक, अनि उनी चाहिँ गएर मालिकलाई चाहिँ उठायो होला।
He said, Malik belongs to me.
मालिक नै मेरो हो अब।
When Malik belongs to me, all the things of Malik,
जब यो मालिक नै मेरो भएपछि अनि मालिकको सबै कुरा चाहिँ के हो?
it belongs to me.
यो त मेरै भयो।
So all put back all the things.
अनि तपाईँहरू सबैले लिएको चिजहरू राख्नुहोस्, अब मेरो त मालिकै मेरो भइसक्यो।
Same like that.
त्यस्तै गरेर
The beginning of the fear of God is beginning of wisdom.
अनि परमेश्वरको भय चाहिँ ज्ञानको सुरुवात हो।
Think how Jesus think.
अनि यसरी सोच्नुहोस् कि कसरी हाम्रो यीशु प्रभुले चाहिँ सोच्नुहुन्छ।
Forgive how Jesus forgive.
क्षमा यसरी गर्नुहोस् जसरी यीशु ख्रिस्टले चाहिँ क्षमा गर्नुभयो।
Be honest as Jesus taught us to be honest.
अनि त्यसरी नै तपाईँहरू इमान्दार हुनुहोस् जसरी यीशु ख्रिस्टले इमान्दार हुन सिकाउनु भयो।
Be wise in God's sight,
अनि तपाईँ चाहिँ परमेश्वरको दृष्टिमा चाहिँ तपाईँ बुद्धिमान बन्नुहोस्,
not in the worldly way.
तर संसारको तरिकाले तपाईँ बुद्धिमान होइन।
God say, Solomon, because you never ask gold and silver, money, everything, I will give you what you never ask.
अनि परमेश्वरले सोलोमनलाई भन्नुभयो, तिमीले सुन चाँदी धन सम्पत्ति अथवा शत्रुको मृत्यु अथवा संसारको चिजहरूलाई तिमीले मागेनौ, त्यसकारण तिमीले नमागेको चिजहरू म दिनेछु भनेर परमप्रभुले भन्नुभयो।
Bible say, seek ye first the kingdom of God,
अनि बाइबलले भन्दछ पहिला परमेश्वरको राज्यको खोजी गर
and all these things will be added unto you.
अनि यी सबै कुराहरू तिमीलाई चाहिँ थपिनेछ भनेर भन्दछ।
Hallelujah.
Amen.
Who want to see like Jesus see?
अनि तपाईँहरूमध्ये कसले चाहिँ यीशु ख्रिस्टकै दृष्टिमा हेर्न चाहनुहुन्छ?
Who want to see through Jesus, God's eyes?
अनि कसले चाहिँ परमेश्वरको दृष्टिबाट हेर्न चाहनुहुन्छ?
Hallelujah.
Amen.
Just put your hand in your ears
तपाईँले आफ्ना हातहरू आँखामा राख्नुहोस्
and your head together.
अनि तपाईँको टाउको र आँखामा यसरी राख्नुहोस्।
Like this, like this, like this. Hallelujah.
हाम्रो पास्टरज्यूले राख्नु भयो जसरी।
Hallelujah. Tell Jesus,
भन्नुहोस्, येशू
God,
Prabhu,
I want to see like you see.
म तपाईँकै नजर दृष्टिमा हेर्न चाहन्छु।
I want to forgive like you forgive.
मैले तपाईँले जस्तै अरूलाई क्षमा गर्न चाहन्छु।
I want to humble myself like you humble.
म तपाईँ जस्तै विनम्र हुन चाहन्छु।
I want to think as how you think.
म तपाईँले जस्तै सोच्न चाहन्छु।
I don't want to follow the worldly wisdom.
म संसारको ज्ञानलाई पछ्याउँदिनँ, बुद्धिलाई पछ्याउँदिनँ।
When I follow your wisdom,
जब म तपाईँको ज्ञानलाई पछ्याउँछु
and you will give everything from this world to us.
अनि तपाईँले चाहिँ यो संसारबाट सबै कुरा मलाई दिनुहुनेछ।
Amen.
Amen.
Hallelujah.
Praise the Lord.
God bless you.
प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ।